कोलकातामा छु, कोलकाताको मेट्रो चढिरहेको छु हामी।
हेलो साथीहरू, नमस्कार। पुनः स्वागत छ तपाईलाई CMTV नेपालमा। आज चाहिँ म तपाईहरूलाई नेपालदेखि टाढा, बिल्कुलै टाढा भारत लिएर गइरहेको छु है त। भारतको पनि वेस्ट बङ्गालको राजधानी काेलकता सहर तपाईहरूलाई म देखाउने प्रयास गरिरहेको छु। मेरो भिडियोमा अन्तिमसम्म हेर्नु होला है त। कोलकातामा के के देख्न सकिन्छ यो भिडियोमा मैले प्रस्तुत गरिरहेको छु। कला, संस्कृति र पर्यटनको सहर हो काेलकता। पश्चिम बङ्गालको राजधानी पनि रहेको छ यो काेलकता। कोलकाताको पनि आज म केन्द्रबिन्दु पार्कर्स्टिक भन्ने ठाउँमा आएको छु। पार्कर्स्टिक सहर चाहिँ कोलकाताको मुटु रहेको छ। कोलकाताको मुटुमा रहेको यो पार्कर्स्टिक चोक रहेको छ। यो पार्कर्स्टिक चोक यति भव्य छ नि, हेर्नुहोस् न यो दृश्यमा। यो चाहिँ भव्य बाटो रहेको छ। यो माथिबाट चाहिँ ओभरब्रिज जान्छ। यो काेलकता सहर चाहिँ भारतको पहिलो राजधानी थियो। भारतको पहिलो राजधानी चाहिँ काेलकता सहरै थियो। कोलकाताको तीव्र विकास चाहिँ त्यतिकै भएको छैन। यो ब्रिटिस सरकारसँग तत्कालीन अवस्थामा इन्डियामा राज गरेको ब्रिटिस सरकारसँग जोडिन्छ। तपाईहरुलाई थाहा नभएको विषय हुनसक्छ, तर थाहा पनि भएको हुनसक्छ कतिलाई त। काेलकता चाहिँ भारतको पहिलो राजधानी हो। पछि भारतको राजधानी नयाँ दिल्ली सारिसकेपछि यो ठाउँ चाहिँ केही समय सुनसान रह्यो। तथापि कोलकाताको भव्य विकास भने रोकिएन। यो पश्चिम बङ्गालको राजधानीको रूपमा रहेको छ। यो राजधानी चाहिँ नेपालबाट नजिकको एउटा सहर पनि हो। यो ठाउँ चाहिँ नेपाली धेरै विद्यार्थीहरू पढ्नका लागि विशेष गरी आउँछन्। कला, संस्कृति र पर्यटनको सहरको रूपमा पनि कोलकातालाई लिइन्छ। यहाँ बलिउडका धेरै एक्टरहरूको बसोबास रहेको छ भने खेलकुदको सेक्टरमा पनि यो ठाउँ निकै प्रख्यात रहेको छ। यहाँ नजिकै Eden Garden stadium, international stadium पनि रहेको छ, स्टेडियम रहेको छ। यो ठाउँ चाहिँ कोलकाताको मेन चोक पार्क स्ट्रिटको चाहिँ फुटपाथ रहेको छ। राति धेरै पानी परेकाले अलिकति बाटो इलामे छ। हेर्नुहोस् तर कति सफा छ भने वेस्ट बङ्गाल पनि यति सफा हुन्छ भन्ने कुरो यो सहर हेरेपछि थाहा हुन्छ। कोलकाताको सबै ठाउँ यस्तो सफाइ छैन, तर यो पार्क स्ट्रिट चाहिँ अलिकति पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि पनि सरसफाइमा विशेष ध्यान दिएको देखिन्छ। नेपालबाट निकै नजिकको सहर हो काेलकता। यो चाहिँ पूर्वी नेपालको काकाबिटा बोर्डर हुँदै नक्सलबारीबाट रेलमार्ग हुँदै पनि यहाँ आउन सकिन्छ भने नजिकै रहेको सिलगढीबाट बसको माध्यमबाट पनि यो ठाउँको भ्रमण गर्न सकिन्छ। हवाई मार्ग प्रयोग गर्नुहुन्छ भने बागडोग्रा इन्टरनेसनल एयरपोर्टबाट पनि सिधै काेलकता इन्टरनेसनल एयरपोर्टमा आएर यो ठाउँको यात्रा गर्न सकिन्छ। यो गल्ली रहेको छ चाहिँ ट्रेडिसनल गल्ली रहेको छ। यो चाहिँ व्यापार व्यवसायका लागि प्रसिद्ध रहेको छ। यहाँ विभिन्न बारहरू रहेका छन् भने विभिन्न व्यावसायिक भवनहरू पनि यो गल्लीतिर रहेका छन्। यतापट्टिको पछाडिको संरचना देखिरहनु भएको छ, जुन बिल्डिङ ठुलो बिल्डिङ रहेको छ, यो तत्कालीन अवस्थाको ब्रिटिस सरकारले बनाएको बिल्डिङहरू हुन्। यो ब्रिटिस सरकारले बनाएकै बिल्डिङहरूलाई चाहिँ यसैलाई मर्मत सङ्घार गरेर अहिले काेलकता सरकारले चाहिँ विशेष गरी यहाँको सरकारले विभिन्न संरचनाहरू निर्माण गरेको छ। को पार्कर्स्टिक सहरमा चाहिँ यो पछाडिको बिल्डिङहरू जुन देखिरहनु भएको छ नि यहाँहरूले, यो बिल्डिङको नामहरू पनि तत्कालीन अवस्थामा ब्रिटिस शासकहरूकै नामबाट रहेका छन्। यहाँको म्याक्स मिलर भवन एकदमै फेमस रहेको छ। यो पार्कर्स्टिक सहरको वरिपरि ठुल्ठुला गगनचुम्बी बिल्डिङहरू देखिन्छन् जति पनि, ती सबै बिल्डिङहरू चाहिँ तत्कालीन अवस्थामा इन्डियामा ब्रिटिस सरकारले राज गरिरहेको अवस्थामा ब्रिटिसले नै बनाएका बिल्डिङहरू रहेका छन्। यो सहरमा चाहिँ विशेष गरी बङ्गाली भाषाको भयङ्कर धेरै प्रयोग हुन्छ। बङ्गाली सँगसँगै हिन्दी चाहिँ यहाँको चलनचल्तीको भाषा रहेको छ भने यो ठाउँमा चाहिँ विभिन्न धर्म सम्प्रदायका मान्छेहरू बस्ने गर्छन्। विशेष गरी हिन्दू, मुसलमान र इसाई धर्मावलम्बीका व्यक्तिहरू चाहिँ यो सहरमा धेरै हिँडेको देखियो।
राज पहिले ब्रिटिसले राज गरेको राजधानी पनि भएको कारणले गर्दा यहाँ ठुला बिल्डिङहरू ब्रिटिसकै छन्। हेर्नुहोस् त, यी बिल्डिङहरू सबै देखेका बिल्डिङहरू सबै ब्रिटिसले बनाएको हो। अब यहाँ चाहिँ अलिक ठुलो।
एकदमै फेमस छ यो कोलकाताको येल्लो कलरको ट्याक्सी चाहिँ। तपाईँ पनि काेलकता आउँदै हुनुहुन्छ र भ्रमणमा आउँदै हुनुहुन्छ भने चाहिँ येल्लो कलरको ट्याक्सी चढ्नुहोस्। त्यहाँ ठगिने ओर्ने हुँदैन, फिक्स रेट हुँदो रहेछ। त्यो फिक्स रेटमा चाहिँ कुनै पनि मान्छे बाहिरको मान्छे ठग्दो रहन्छ, त्यो राम्रो पक्ष रहेको छ। अच्छा, अब ये कौन सा चौक आया जगह आ गए हम, अभी दिखाता हूँ आप लोगों का ये कौन सा जगह है। ये देखिए इधर बहुत बहुत रेडी लगा है, इधर भी है बहुत बड़ा बिल्डिङ यहाँ से मिलेगा। यहाँ चाहिँ फेरि तपाईँ यहाँ चाहिँ धेरै ठाउँको मान्छेहरू आउनुहुन्छ, विशेष गरी इन्डियाको पनि विभिन्न ठाउँको, नेपालको पनि विभिन्न ठाउँको मान्छेहरू आउनुहुन्छ। यहाँ हेर्नुहोस् न, यो अम्बक ठाउँमा लाग्ने अमरुद यहाँ रहेको छ रेडीमा। अनि यतापट्टि म तपाईँहरूलाई देखाइदिन्छु ल, ऊ त्यहाँनिर गोथे इन्स्टिच्युट हेर्नुहोस् त, उयो पर म हल्का जुम गर्दैछु। यो गोथे इन्स्टिच्युट, यो गोथे इन्स्टिच्युटमा नेपालभरका विद्यार्थीहरू जो चाहिँ जर्मन ल्याङ्ग्वेज पढ्नुहुन्छ, जर्मन जाने सपना देख्नुहुन्छ, उहाँहरू चाहिँ यो इन्स्टिच्युटमा एक्जाम दिनका लागि आउनुहुन्छ र भारतका पनि विभिन्न जग्गाबाट चाहिँ यहाँ स्टुडेन्टहरू चाहिँ एक्जामका लागि आउनुहुन्छ गोथे इन्स्टिच्युटमा।
पनि ब्रिटिस सरकारले नै बनाएका तत्कालीन अवस्थामा इन्डियामा ब्रिटिसले शासन गरिरहेको अवस्थामा चाहिँ इस्ट इन्डिया कम्पनी अन्तर्गतको ब्रिटिसले बनाएका बिल्डिङहरू रहेका छन्। है है लैजान्छु काेलकता, कलकत्तामा मेरो माया पर्ला नि बेपत्ता। हजुर बेपत्ता चाहिँ परिँदैन। यो काेलकता चाहिँ सफा सुन्दर शान्त रहेको छ र एकदम सहज पनि रहेको छ। तपाईँलाई थोडा बहुत हिन्दी आउँछ भने समस्या केही पनि छैन यो काेलकता सहरमा। अब म तपाईँहरूलाई अर्कोतिर लान्छु ल। यहाँ चाहिँ एकदमै राम्रो राम्रो स्टेसनरी आइटमहरू पाउँछ यो गल्लीमा चाहिँ। यो गल्ली हेर्नुहोस् है त, स्टेसनरी आइटमहरू कस्तो कस्तो पाउँदो रहेछ यहाँनिर। एकदम दामी दामी स्टेसनरीहरू, सस्तोदेखि महँगोसम्मको स्टेसनरी सामानहरू एकदमै सडकको पेटीमै यहाँनिर चाहिँ पाइँदो रहेछ।
ल साथी हो, अहिलेलाई मैले यति नै देखाएँ। नेक्स्ट भिडियोमा फेरि म कोलकाताको अर्को ठाउँ तपाईँलाई देखाउनेछु। अहिलेलाई मैले पार्क स्ट्रिटको भिडियो यति नै। यो पार्क स्ट्रिट पार्कै पार्क छ, त्यही भएर पनि होला सायद पार्क स्ट्रिट भनेको। यतापट्टि पनि पार्क छ, हरियाली रहेको छ। यो सडक पुरै व्यस्त सडक छ, यो व्यस्त सडकमा पुरै हरियाली छ क्या, पार्कै पार्क भएर पनि पार्क स्ट्रिट होला। अब खै के हो, तपाईँहरूलाई के थाहा छ जानकारी गराउनु होला। भिडियो हेर्नुभएकोमा धन्यवाद।